ओके नमस्कार साथी हो। सो आजको यो भिडियो चाहिँ क्लास 11 को एन्टी डेरिभेटिभको लास्ट एपिसोड हुन्छ भन्नाले हामी फेरि फर्किन्छौँ। I mean यो प्रब्लम डिलिङको चाहिँ लास्ट एपिसोड हुन्छ, किनकि नेक्स्ट भिडियोबाट 12 क्लासको सुरु हुन्छ र त्यसपछि 12 क्लासको एन्टी डेरिभेटिभ 12 क्लाससँग रिलेटेड हाइपरबोलिक फङ्सन, इन्भर्स hyperbolic फङ्सनको इन्टिग्रेसनहरू गर्न सिकिसकेपछि चाहिँ हामी डिफाइनाइट इन्टिग्रलमा जान्छौँ क्या। अनि भनेको त्यो वाला सुरुको याद चाहिँ छैन, 0 ए टु बी वाला क्या टाइपको, यस्तो हामी अहिले सिक्दैनौँ। पहिला सुरु हामी सबै टाइपको इन्टिग्रेसन गर्न सिक्छौँ अनि मात्रै डिफाइनाइटतिर लाग्छौँ, ठिक छ। सो आजको एउटा भिडियोमा चाहिँ हामी इन्टिग्रेसनको एउटा लास्ट तरिका पढ्न गइरहेको छौँ भन्नाले 11 क्लासको लेभलमा इन्टिग्रेसन बाई पार्ट्स, ठीक छ। सो यसको कन्सेप्ट र आज प्रब्लम डिलिङ एकै भिडियोमा सकिन्छ, ठिक छ। सो हामी पढ्न गइरहेको छौँ इन्टिग्रेसन बाई पार्ट्स। तर त्योभन्दा अगाडि एउटा कुरा याद गर्नु, कुनै पनि एउटा इन्टिग्रेसनको प्रब्लम गर्ने भए धेरै टाइमपछि भिडियो आयो है, तपाईँले ग्याप टाइम दिएको थिएँ है, ल ठिक छ, पढ्नलाई कुनै भिडियो छुट्यायो भने हेर्नु भनेर। इन्टिग्रेसन गर्नको लागि फर्स्ट स्टेप के थियो अरे, डाइरेक्ट फर्मुला लाग्छ कि लाग्दैन हेर्ने, डाइरेक्ट फर्मुला। त्यो काम गरेन भने सेकेन्ड स्टेप के गर्थ्यौँ गाइज, हामी के गर्थ्यौँ सेकेन्ड स्टेपमा गर्थ्यौँ, के गर्थ्यौँ, सब्सटिट्युसन मेथड हो होइन, make it look like formula, याद गर्नु है, याद गर्नु, make it look like formula, ठिक छ। थर्ड स्टेपमा के गर्थ्यौँ हामी, सब्सटिट्युसन मेथड। यो पनि काम गरेन भने के गर्थ्यौँ, सब्सटिट्युसन मेथड। यो ट्राई गर्थ्यौँ, यो काम गरेन यो गर्थ्यौँ, यो पनि काम गरेन यो गर्थ्यौँ। अब यो भित्र पनि दुईवटा तरिका छ, एउटा डाइरेक्ट सब्सटिट्युसन गर्थ्यौँ, केही गरी मिल्छ, कुनै एउटालाई वाइ एउटा एक्स केही सब्सटिट्युसन गर्न मिल्छ भने गर्थ्यौँ। अनि अर्को चाहिँ के गर्थ्यौँ, ट्रिग्नोमेट्रिक सब्सटिट्युसन गर्थ्यौँ क्या, ट्रिग्नोमेट्रिक सब्सटिट्युसन। ल अब सपोज यसले पनि काम गरेन अरे है भने हामी एउटा अर्को काम गर्न सक्छौँ, हेर्ने यो गर्न मिल्ला त भनेर हेर्ने, के इन्टिग्रेसन बाई पार्ट्स, बुझ्नुभयो भने। अर्को लास्ट स्टेप अहिलेको इन्टिग्रेसन बाई पार्ट्स, यो गर्न मिल्छ त हेर्ने। अब यो पनि मिलेन भने चाहिँ अर्को केही तरिकाहरू खोज्नु पऱ्यो क्या तपाईँले, बुझ्नुभयो नि। सो अहिलेलाई चाहिँ तपाईँले पढ्नुपर्ने यति टपिकहरू छन्। अब हामी यो सबै के अरे टपिक कभर गरेर इन्टिग्रेसन बाई पार्ट्स युज गरेर कसरी ट्रिग्नोमेट्रिक प्रब्लमहरूसँग डिल गर्न सकिन्छ त्यो कुरा सिक्छौँ। ओ my God, यो ब्लर कति बेलादेखि भएको थियो कुनै है, सो सरी है, केही समय ब्लर भयो है, अलिकति एडजस्ट गर्नु है। ल ठिक, अब चाहिँ हेर्ने हो दिमाग घुमाएर कति बेलादेखि भएको थियो कुनै है, ठिकै छ। ल मैले भन्न खोजेको के भन्दा यहाँ देखि नै रहेको हुनु होला थियो नि, पहिला डाइरेक्ट फर्मुला युज गर्थ्यौँ, त्यो काम गरेन यो make it look like formula, त्यो पनि काम गरेन सब्सटिट्युसन मेथड। सब्सटिट्युसन मेथड पनि दुईवटा तरिकाले गर्न मिल्छ, एउटा डाइरेक्ट सब्सटिट्युसन, एउटा ट्रिग्नोमेट्रिक सब्सटिट्युसन। यो दुईवटा पनि काम गरेन, केही गरी भने केही गरी इन्टिग्रेसन बाई पार्ट्स काम गर्छ त्यो हेर्ने। के हो इन्टिग्रेसन बाई पार्ट्स, त्यसको कन्सेप्ट बुझौँ। ल बुझ्नु, ल बुझ्नु, हामीले होइन यो त सिक्यौँ कि के सिक्यौँ, derivative of u into v के हुन्छ, u derivative of v plus v derivative of u, यही त हुने हो। यो त हामीलाई थाहा छ, डेरिभेटिभको फर्मुला हो होइन। तर मैले तपाईँलाई सोधेँ what is the formula छ integration of u into v dx। अब यसको के हुन्छ, u integration of v plus v integration of u हुन्छ र? हुँदैन है, हुँदैन है, हुँदैन, बुझ्नु है, बुझ्नु। भने यसको फर्मुला के हुन्छ, किनकि हाम्रो त धेरै ठाउँमा यस्तो क्वेसनहरू आउँछ होइन। हामीले त अहिलेसम्म यो पनि पत्ता लागेन एलएनएक्सको इन्टिग्रेसन के हुन्छ, के गर्ने हो यस्तोमा होइन। अनि त्यसपछि जस्तै यस्तो आएर एक्स साइन एक्स के गर्ने अब यसमा के गर्न सकिन्छ होइन, केही गाह्रो पऱ्यो। यस्तो ठाउँमा जहाँ चाहिँ दुईवटा फङ्सनहरू चाहिँ के अरे मल्टिप्लाई भइरहेको छ र त्यो मल्टिपलको चाहिँ इन्टिग्रेसन गर्नु छ भने हामी कसरी गर्न सक्छौँ त भनेर चाहिँ इन्टिग्रेसन बाई पार्ट्समा सिक्छौँ क्या, ठिक छ। अब कुरा बुझ्नु, इन्टिग्रेसन बाई पार्ट्सले चाहिँ कुनै पनि दुईटा कुरा मल्टिप्लाई भइरहेको छ भने त्यसको इन्टिग्रेसन निकाल्ने कसरी भनेर एउटा फर्मुला दिन्छ क्या। त्यो फर्मुला युज गर्छौँ, जसरी डेरिभेटिभ अफ you into भीको formula थियो नि, u derivative of v plus v derivative of u, त्यसलाई युज गरेर derivative of u into v, कुनै पनि you into भीको डेरिभेटिभ निकाल्न सक्थ्यौँ नि। त्यसै गरी इन्टिग्रेसनको पनि दुईटा कुनै कुरा मल्टिप्लाई भइरहेको छ डिएक्सको रेस्पेक्ट अथवा केहीको रेस्पेक्टमा भने त्यसको पनि एउटा फर्मुला हुन्छ, त्यो फर्मुला युज गरेर त्यो निकाल्न सक्छौँ, ठिक छ। ल अब पहिला बुझौँ आखिर के हो त्यो फर्मुला। सुन्नु है, सपोज कुनै एउटा derivative of u into v one एउटा कुनै छ, कुनै एउटा यु छ अनि एउटा भी वान छ, जसको चाहिँ डेरिभेटिभ निकाल्नु छ मल्टिप्लाई भइरहेको बेला के हुन्छ formula, u derivative of v plus v derivative of u, ठिक छ। अब म के गरिदिन्छु, म गरिदिन्छु इन्टिग्रेसन, मलाई त इन्टिग्रेसन चाहियो नि त यसको, Integration of u into v चाहियो हो नि त, त्यही भएर इन्टिग्रेटिङ बोथ साइड गरौँ। Integrating both sides with respect to x। त्यो गर्दा integration of d by dx u into v1 छ, तर यो के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा, यो पनि लेख्नुपर्छ। फेरि equal to integration of u dv1 by dx छ, तर यो एक्सको रेस्पेक्टमा। फेरि प्लस you के अरे यता के छ, v1 du by dx, तर के को रेस्पेक्टमा? डिएक्सको रेस्पेक्टमा। अब यहाँ हेर्नु है, यो र यो काटिन्छ, के बच्छ यहाँ? Integration of d u dot v1। अब यहाँ कुरा ध्यान दिएर सुन्नु, इन्टिग्रेसन अफ डिएक्स के हुन्छ? यक्स हुन्छ। इन्टिग्रेसन अफ डी थिटा के हुन्छ? थिटा हुन्छ। इन्टिग्रेसन अफ डिवाई के हुन्छ? वाइ हुन्छ। जब यहाँ एक्स थियो तब एक्स हुन्छ, प्लस सी है, यो सबैमा बुझ्नु हामी। जब यहाँ थिटा थियो तब थिटा हुन्छ, तब यहाँ वाइ थियो, जब यहाँ वाइ थियो त्यहाँ वाइ हुन्छ। त्यसै गरी इन्टिग्रेसन अफ यसलाई त यो पुरैलाई अगर why x यसै गरी एउटा केही टर्म मान्ने हो भने integration of u dot v त you dot भी नै हुनु पऱ्यो नि, हो कि होइन? ल भन्नु त, एक्सको एक्स भए जस्तै you dot भी छ नि त भित्रपट्टि त, अब you dot भी नै हुनु पऱ्यो नि। हो, एक्चुअल कन्सेप्ट यो। तर पढाउन चाहिँ यसरी पनि पढाइन्छ क्या, यो इन्टिग्रेसन र यो डेरिभेटिभ, मैले भनेको थिएँ डेरिभेटिभ र इन्टिग्रेसन एकअर्काका पूरक हुन्, अपोजिट हुन् भनेको थिएँ नि, त्यही भएर यो दुइटा काटिन्छ यसरी, अनि काटिसकेपछि के बच्छ यहाँ? You dot भी बच्छ भन्ने बुझ्नु, यसरी बुझ्दा नि भयो है। सो अगर यस्तो लजिक लाग्ने हो भने you into भी आइसक्यो, भी वान आइसक्यो, equal to integration of u into dv1 by dx। अब कुरा यहाँ हेर्नु ल, यो हो भने ठिक छ, एकछिन एकछिन मैले के गरेँ भन्दा अब यहाँ लेट मैले dv1 by dx छ नि, केही यो भी वानको डेरिभेटिभ चाहिँ क्यापिटल भीकै होला, कुनै एउटा भी वान होला, त्यसको डेरिभेटिभ कुनै एउटा नयाँ भी आउला, केही आउला क्या, नम्बर नि आउन सक्छ, भेराएबल नि आउन सक्छ, जेसुकै आओस्, कन्सट्यान्ट भेराएबल जेसुकै आओस्, एउटा भी आउला भने इन्टिग्रेसन अफ यो त के आउँछ अरे u dot v1 is equal to integration of u into यसलाई मैले भी लेख्न पाएँ नि त, क्यापिटल भी है, अनि यो डिएक्स यतै छ, मैले चाहिँ यतिलाई पो क्यापिटल भी लेखेँ त। अब यो र यो किन नकाटे? किनकि यो र यो काट्यो भने त डी भी वान मात्रै बच्छ, अनि यस्तो चाहिँ मिल्दैन फेरि you into D भी वानमा यो डी र यो डी काटेर फेरि यो you भी वान लेखेर चाहिँ पाइँदैन, किनकि बिचमा यु छ नि त, प्रोडक्ट भएको बेला यस्तो गर्नु पाइँदैन, त्यही भएर मैले यस्तो गरी क्यापिटल भी माने, है अचकल्टो भयो नि त होइन। यो d by d one integration of फेरि अब भी वानलाई चाहिँ के लेख्न पाएँ त मैले, अब यहाँ कुरा बुझ्नु ल, dv1 is equal to vdx यस्तो लेख्न पाइन्छ है भने फेरि इन्टिग्रेटिङ बोथ साइड गरिदिउँ भने त यो पनि के हुन्छ? भी वान हुन्छ नि, इन्टिग्रेसन र डेरिभेटिभ काटेर भी वान हुन्छ हो, इन्टिग्रेसन अफ भिडिएक्स हुन्छ क्या। भनेपछि भी वानको ठाउँमा के लेख्न पाएँ मैले? इन्टिग्रेसन अफ भिडिएक्स लेख्न पाएँ। यसरी बुझ्नु न, अगर भी वानको डेरिभेटिभ भी हो भने भीको इन्टिग्रेसन चाहिँ भी वान हुन्छ क्या। भनेपछि भी वानलाई के लेख्न मैले? भीको इन्टिग्रेसन लेख्न पाएँ क्या। भने यसलाई मैले के लेख्न पाएँ? यो डिओ बाई डिएक्स अगाडि लेखौँ न एकताल है, फेरि दुईवटा इन्टिग्रेसन एकपछि अर्को आउँछ क्या, यस्तो आउँछ क्या। जस्तो यो इन्टिग्रल यहीँ छ, यो भी वानलाई मैले के लेख्न पाएँ? मैले इन्टिग्रेसन अफ भिडिएक्स। अब दुईवटा इन्टिग्रेसन एक इन्टिग्रल छ अनि दुईवटा एकैचोटि लेख्नुभन्दा बरु पहिला डियु बाई डिएक्स लेखौँ, अनि यो भी वानलाई चाहिँ के लेख्न पाएँ मैले? इन्टिग्रेसन अफ भिडिएक्स लेख्न पाएँ हो। तर यो डिएक्स छुट्टै छ है फेरि पछाडि, यसलाई मैले यता लेखेँ, यसलाई चाहिँ मैले यो लेखेपछि यता यो डिएक्स यतै छ, ठिक छ। अब के चाहियो मलाई? Integration of u into v चाहियो होइन, यसलाई यतै राखौँ, अरू सबलाई उता पठाइदिउँ। U dot v one minus integration of du by dx हो, भन्ने इन्टिग्रेसन अफ भिडिएक्स अनि डिएक्स यो पल्टै है। अनि भी वानलाई चाहिँ के लेख्न पाएँ मैले? इन्टिग्रेसन अफ भिडिएक्स लेख्न पाइनँ, यसलाई मैले इन्टिग्रेसन अफ भिडिएक्स लेख्न पाएँ हो। यो इक्वल टु के आउँछ? Integration of u into vdx आइगयो त। Therefore integration of u dot vdx के हुँदो रहेछ त भन्दा u integration of vdx minus whole integration of derivative of u dx into integration of vdx into integration of v, यो पुरैको इन्टिग्रेसन, ठिक छ। ल, यानि कि यसले के दिन्छ? कुनै पनि दुईटा नम्बर जब मल्टिप्लाई भइरहेको हुन्छ है, तब त्यसको इन्टिग्रेसन कसरी निकाल्ने भन्ने फर्मुला चाहिँ यसले दियो, यो हो, ठिक छ। र यसलाई नै भनिन्छ इन्टिग्रेसन बाई पार्ट्स। यसलाई युज गर्नुलाई भनिन्छ इन्टिग्रेसन बाई पार्ट्स क्या, बुझ्नुभयो नि? यसलाई युज गर्नुलाई भन्छ इन्टिग्रेसन बाई पार्ट्स। किन पार्ट्स भने यो पार्ट्समा डिभाइडेड छ, एउटा यो पार्टमा डिभाइडेड छ, एउटा माइनसले छुट्याइदियो, यो दुइटालाई माइनसले छुट्याइदियो, अनि यसले एउटा अर्को यो पार्टमा डिभाइडेड छ क्या, दुई पार्टमा डिभाइडेड छ यो फर्मुला। त्यही।
त्यही भएर यसलाई भन्छ इन्टिग्रेसन बाई पार्ट्स। फेरि उता डेरिभेटिभ बाई पार्ट्स भन्नु होला, होइन, त्यो नभन्नु, इन्टिग्रेसनमा चाहिँ इन्टिग्रेसन बाई पार्ट्स भन्छ। ठिक छ, हामी के कन्क्लुजनमा पुग्यो? यत्रो भयो, यत्रो प्रोसेस चाहिँ तपाईँको एक्जाममा आउँदैन है, यो प्रुभ गर भनेर तपाईँलाई चाहिँ मैले कन्सेप्ट बुझाउने हिसाबले पढाइरहेको छु है, त्यही भएर मैले सब बुझाएँ। अब हेर्नु के कन्क्लुजनमा पुग्यौँ भन्दा integration of u dot v dx के हुँदो रहेछ? U integration of v minus whole integration of derivative of u into integration of v। ल हेर्नु न, यो हो क्या फर्मुला। अब यो यत्रो लामो फर्मुला याद गर्ने तरिका पनि सिकाइदिन्छु, केही नगर्नु। तपाईँलाई integration of u into v dx पत्ता लगाउनु छ हो, मतलब थाहा पाउनु छ, के गर्नु भन्दा यु लेख्नु, भी लेख्नु, फेरि यु लेख्नु, फेरि भी लेख्नु, युभी युभी लेख्नु। भीको अगाडि इन्टिग्रेसन, यो युको अगाडि डेरिभेटिभ, ठिक छ, ब्राकेट डिएक्स, बिचमा माइनस, अनि फेरि यस्तो, ठिक छ, यस्तो सक्यो त, बन्यो इन्टिग्रेसन। फेरि भन्छु सुन्नु है, बुझ्नु भएन होला। यु लेख्नु, भी लेख्नु, यु लेख्नु, भी लेख्नु, भीको अगाडि इन्टिग्रेसन, इन्टिग्रेसन लेखेपछि डिएक्स लेख्नै पर्छ। भीको अगाडि इन्टिग्रेसन लेखेपछि डिएक्स लेख्नुपर्छ। भीको अगाडि इन्टिग्रेसन भनेपछि युको अगाडि डेरिभेटिभ, तर यो युको अगाडि होइन नि फेरि है। अनि यो पुरै यो दुईटा पछाडिको दुईटाको पुरै इन्टिग्रेसन हुन्छ, अनि इन्टिग्रेसन लेखेपछि डिएक्स लेख्नै पर्छ, अनि बिचमा माइनस साइन, सक्यो। यति हो क्या फर्मुला बन्यो हो। एक्जामहरूमा के फर्मुला बिर्स्यो, के गर्ने? यु लेख्ने, भी लेख्ने, यु लेख्ने, भी लेख्ने, भीको अगाडि इन्टिग्रेसन, भीको अगाडि इन्टिग्रेसन, युको अगाडि डेरिभेटिभ, अनि यस्तो ब्राकेट दिएर होल इन्टिग्रेसन लेख्ने, फेरि डिएक्स लेख्नु पऱ्यो, अनि बिचमा माइनस, बस बन्यो त फर्मुला हो। ल अब यसलाई कसरी प्रनाउन्स गर्ने त भन्दा u integration of v minus whole integration of derivative of u and integration of v, के बुझ्नु हो? अथवा यसरी के, u integration of v minus whole integration of derivative of u into integration of v, यसरी भन्न पाउनुभयो क्या, ठिक छ। अथवा यसलाई यसरी भन्न मिल्छ, the difference of u, the difference of, यहाँ हेर्नु ल, यसलाई अझै कम्प्लिकेटेड बनाउनुहुन्छ भने यस्तो नै भन्नुहुन्छ, the difference of product of u and integration of v and product of integration derivative of u and integration of v. The difference of product of u and integration of v and integration of product of derivative of u and integration of v। ल हेर्नु, यसरी याद गर्दा नि भयो, यो डेफिनेसन याद गर्नु पनि सकिन्छ। The difference of product of u and integration of v and integration of product of derivative of u and integration of v. The difference of के को difference? Product of u and integration of v, product of u and integration of v र and के को डिफरेन्स रे? यो दुई कुनै दुईटा कुराको डिफरेन्स हो नि त। पहिलो एउटा आइटम छ the difference of के को? Product of u and integration of v and integration of यो integration of product of derivative of u and integration of v। क्या बुझ्यो? यसरी याद गर्दा भयो, यस्तो कम्प्लिकेटेड गर्नु भने त फर्मुला याद गर्न सक्यो है। सो यसरी गर्न सक्नुहुन्छ फर्मुला याद। अब किनकि हामीलाई इन्टिग्रेसन अफ बाई पार्ट्सको फर्मुला अब थाहा भयो, अब हामी योसँग related formula u integration of v whole integration of derivative of u integration of v हो। अब यो फर्मुला युज गरेर केही प्रब्लम्सहरू डिल गर्न सिक्छौँ। ल फर इक्जाम्पल यो ट्राई गर्नु त, कस्तो यहाँ मार्कहरू ल ठिकै छ है। यो ट्राई गर्नु, x cos x dx को इन्टिग्रेसन कसरी गर्ने होला? ल हेर्नु है, अब यहाँ लाग्यो फर्मुला। गिभन लेख्ने सबभन्दा पहिला लेट ए हेर्नु है, यहाँ यस्तो गर्नुपर्छ, let I is equal to integration of x cos x dx गर्ने, ठिक छ है। अब यहाँ हेर्नु, अगर तपाईँले इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला लाउँदै हुनुहुन्छ भने यहाँ यस्तो लेख्नुपर्छ, by using integration by parts, यो लेख्नुपर्छ, by using integration by parts.
अब यो लाउँदाखेरि अब यत्रो यत्रो ह्यान्डराइटिङ लेख्नु त अट्दै अट्दैन है। यु हेर्नु है फर्मुला you, ठिक छ, you integration of भी। A okay, अब इन्टिग्रेसन अफ भी, ओके अहिले म तपाईँलाई देखाउँछु नि, जादु हुन्छ। इन्टिग्रेसन अफ भी हो, एकछिन है म तपाईँलाई एउटा प्रब्लम दिइरहेको छु, त्यसपछि म एउटा रुल भन्छु तपाईँलाई। Minus whole integration of derivative of u, हेर्नु यहाँ युको ठाउँमा एक्स छ, भीको ठाउँमा कस एक्स छ। यु भनेको you, integration of भी भनेको cos x minus whole integration of derivative of u भनेको युको ठाउँमा एक्स छ नि, x into integration of v, v भनेको कस एक्स डिएक्स, ठिक छ। यो के हुन्छ कस एक्स इन्टु कस एक्सको इन्टिग्रेसन के हुन्छ sine x minus integration of एक्सको derivative 1 into cos एक्सको derivative sine x dx. यो भनेको x sine x minus sine x into 1 sine x, sine एक्सको derivative plus cos x, ठिक छ, किनकि minus sine x sine x derivative minus sine minus cos x, त्यो माइनस माइनस प्लस अनि cos x plus c, and this is our answer. अब एउटा कुरा बुझ्नु, यो बुझ्नु हो नि, कुनै कन्फ्युजन छ छैन। अब कुरा बुझ्नु, यो यस्तो नभइदिएर यस्तो भएको भए नि cos x into x dx के गर्नुहुन्थ्यो, त्यही फर्मुला लाउनुहुन्थ्यो। लाएर हेर्नु है, यु, अब यो यु छ यो भी छ है, u integration of v dx minus whole integration of derivative of u integration of v, यो लाउँदा cos x integration of x x square by 2 minus whole integration derivative of cos x sine x into integration of x square के x x square by 2। ल अब के गर्ने, x square by 2 minus यो 2 त बाहिर निकाल्न पाएँ, integration of x square sine x. ल हेर्नु त, अब यहाँ अघि न एक्स कस एक्स थियो, अब यहाँ एक्स स्क्वायर साइन एक्स आयो, अझै कम्प्लिकेटेड बन्यो क्या गाइज, के गर्ने त अब? हो यानि कि अगाडि के नै हुनुपर्ने रहेछ त एक्स नै, अनि पछाडि के नै हुनुपर्ने रहेछ कस एक्स नै, अनि मात्रै इन्टिग्रेसन निक्ल्यो क्या, नत्र अझै कम्प्लिकेटेड बन्न खोज्यो क्या, हो कि होइन? हो मैले भन्न खोजेको के भन्दा यहाँ एक्स अगाडि थियो, सजिलो हो, टर्लक्कै मिल्यो, तर यही क्वेसन अगर यसरी दिएको भए हामीले कसरी थाहा पाउने कुन आइटमलाई यु मान्ने र कुन आइटमलाई भी मान्ने, किनकि अगर मैले यसलाई यु मानेर यसलाई भी माने भने त एन्सर यस्तो आउँछ, कम्प्लिकेटेड बन्न खोज्छ है। तर यसलाई यु र यसलाई भी माने, यसलाई यु यसलाई भी माने भने त एन्सर निक्लिँदो रहेछ। भनेपछि कसरी थाहा पाउने त केलाई यु मान्ने केलाई भी मान्ने क्वेसन अनुसार हो। अब कुरा बुझ्नु, ल यही कुरा सिकौँ है। अब यो क्वेसन सक्नुभयो है। अब हेर्नु कसरी थाहा पाउने केलाई यु मान्ने केलाई भी मान्ने, अब कुरा बुझ्नु, यो मार्करको कुरा बुझ्नु है। ए ए ए यसो गरौँ त, ओ मार्कर चेन्ज गरेर भनौँ न, है छेदेर क्या हो। कति के हो यो, एकछिन है गाइस, यो फरै फरायो कति हो यो इङ्क। ओके त्यसो गरौँ न, यतै राखौँ के के गरेर होला अहिले भनेर, ठिक छ ल भइहाल्यो अहिले ठिक छ। मार्करको इङ्क आउँछ कि भनेर आएन, ल ठिकै छ। ओइ त्यो भएको क्या मैले भने, म अर्को मार्कर लिएर आउँछु ल म। ओके ओके, मैले मार्कर लिएँ एउटा है अहिले होइन, ल ठिकै छ। म अब हेर्नु, तपाईँलाई बदमास रुल याद छ? BODMAS, तपाईँले क्लास 6 7 4 5 6 मा पढ्नुभयो होला है। बदमास rule, B for bracket, O for of, D for division, M for multiplication, A for addition, S for subtraction होइन। यस्तो गर्नुहुन्छ नि, याद छ? 2 ब्राकेट छ, त्यसपछि 4 divide by 2 plus 2 minus 3 होइन, माइनस 1 गर्नु न। ल अब यस्तो क्वेसन गर्नलाई तपाईँ पहिला के, अनि इन्टु 1 इन्टु 2 ल है। यस्तो क्वेसन गर्नलाई तपाईँ के गर्नु त, पहिला यस्तो गर्नुहुन्थ्यो, यो 4 डिभाइड बाई 2 सकाउनुहुन्थ्यो। 4 डिभाइड बाई 2 भनेको 2 प्लस 2 माइनस अनि मल्टिप्लिकेसन, किन पहिला सुरु के गर्छौँ हामी डिभिजन, डिभिजन गऱ्यौँ, त्यसपछि मल्टिप्लिकेसन गर्थ्यौँ, 1 इन्टु 2 2 गर्थ्यौँ यसरी 2 फेरि ब्राकेट अनि एडिसन गर्थ्यौँ 2 प्लस 2 4 माइनस 2, त्यसपछि के गर्थ्यौँ 2 यसरी ब्राकेटभित्र 4 माइनस 2 2, अब यहाँ अफ आयो 2 इन्टु 2 equal to 4। यसरी एन्सर निकाल्थ्यौ, याद छ तपाईँलाई? हो, बदमास रुल जस्तै पहिला के गर्ने, पहिला केलाई यु मान्ने र पहिला केलाई भी मान्ने भन्ने क्वेसनको एन्सर दिने एउटा रुल छ क्या इन्टिग्रेसन बाई पार्ट्समा। त्यो रुल बदमास रुल जस्तै यसलाई भनिन्छ आइलेट रुल। आइलेट रुल क्या, बुझ्नुभयो? बदमास भने जस्तै आइलेट, जसमा आई भने के हो? आई भनेको अलिक राम्रो छ है, सुन्नु है सुन्नु, यो धेरै इम्पोर्टेन्ट हो। आइलेट रुल एकदम युज हुन्छ है टुवेल्भमा पनि यो, जसमा आई भनेको इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन्स, ठिक छ? म भन्छु एकछिन है। एल भनेको लोगारिथमिक फङ्सन्स, ए भनेको अल्जेब्रिक फङ्सन्स, ठिक छ? टी भनेको ट्रिग्नोमेट्रिक फङ्सन्स, ई भनेको चाहिँ एक्सपोनेन्सियल फङ्सन्स। ल के भने यो कुरा बुझ्नु है। जस्तो यस्तो क्वेसन आयो अरे, integration of tan inverse अथवा ट्यान अथवा यो लिनु एक्स ट्यान इन्भर्स, के गर्ने, केलाई यु मान्ने केलाई भी मान्ने? अब हेर्नु, आइलेट रुल अनुसार पहिला जे लेटर आयो त्यसलाई यु अनि पछिकोलाई भी। जस्तो यो दुईटा मध्ये यो एक्स भनेको अल्जेब्रिक हो कि होइन, अनि यो एबिसिडीदेखि लिएर अरू आइटमलाई अल्जेब्रिक भन्छ, अल्जेब्रिक मान्ने। एक्सपोनेन्सियल भनेको ईसँग रिलेटेड, ईको पावर माइनस एक्स, ईको पावर एक्ससँग रिलेटेड। ट्रिग्नोमेट्रिक भनेको sine cos tan normal, algebraic भनेको एक्स वाइ जेड एबिसिडी, एल भनेको लोगारिथमिक। अनि अल्जेब्रिकमा 1 2 3 4 पनि नम्बरहरू पनि पर्छन् है, फेरि भनिरहेको पाई ई होइन। लोगारिथमिक भनेको एलएन वाला, ln x, ln 1 by x यस्तो टाइपको। अनि इन्भर्स भनेको चाहिँ ट्यान इन्भर्स एक्स टाइपको क्या, बुझ्नुभयो हो। सो अगर यस्तो आयो भने पहिला के आयो, यो त यो इन्भर्स ट्रिग्नोमेट्रिक हो, इन्भर्स ट्रिग्नोमेट्रिक भनेर थाहा होला है तपाईँलाई, मैले पहिला सिकाइसकेको छु। अनि यो भनेको अल्जेब्रिक हो नि। पहिला यो दुइटामा आइलेट रुलमा के आउँछ, पहिला आई आउँछ नि त इन्भर्स ट्रिग्नोमेट्रिक भनेपछि यसलाई पहिला यसरी लेख्ने, यसलाई मैले tan inverse x into x dx त लेख्न पाएँ नि हो। अब यसलाई यसरी लेख्नु पऱ्यो क्या, यसलाई यु मान्ने अनि यसलाई भी मान्ने। किन? किनकि आइलेट रुल अनुसार पहिला आई आउँछ र आई भनेको इन्भर्स ट्रिग्नोमेट्रिक हो, अनि त्यही भएर पहिला जे आउँछ त्यसलाई यु, पछि जे आउँछ त्यसलाई भी, ठिक छ। अब जस्तो यस्तो आयो अरे, इन्टिग्रेसन अफ ल सपोज यस्तो आयो अरे, eco power x ln x into x square। ल अब केलाई एक्स मान्ने केलाई वाइ मान्ने, के यु मान्ने भी मान्ने, कुरा बुझ्नु। आइलेट रुल अनुसार पहिला के आउँछ, आई छ त यहाँ छैन, त्यसपछि एल आउँछ, एल छ एलएन एक्स, ठिक छ, इन्टु ए चाहियो, ए छ एक्स स्क्वायर इन्टु अनि लास्टमा ए छ नि इको पावर एक्स, ठिक छ। अब यस्तो केसमा जब तिनवटा आइपुग्छ नि you into भीको कसो फर्मुला, त्यस्तो केसमा चाहिँ दुईटा अगाडिको दुईटालाई यु मान्ने अनि पछाडिकोलाई भी मान्नुपर्छ, बुझ्नुभयो नि। यो यसमा कन्भर्ट भइसकेपछि फेरि यहीँनिर यो दुईटालाई यु मानेर यसलाई भी मान्नु होला, हुँदैन। पहिला आइलेट रुल अनुसार जाने अनि अगाडिको दुईटालाई यु मान्ने अनि भी मान्ने, कुरो बुझ्नुभयो कि भएन? यसरी दुईटा तिनवटा आयो भने है। ल अब कुरा अब यस्तो खालको आयो, अब जस्तो यस्तो आयो, अब suppose integration of ln x dx। ल अब यहाँ चाहिँ के मान्ने त, यहाँ त केही पनि छैन भने यसलाई यस्तो लेख्न मिल्छ, ln x into 1 dx लेख्न मिल्दैन, किन नमिल्नु होइन? अब यसो यस्तो भनौँ न, 1 इन्टु ln x dx लेख्न मिल्दैन। अब यो you into भी जस्तो भएन, अब युको ठाउँमा 1 होला, ln x को ठाउँमा भी होला, तर आइलेट रुल अनुसार जाने, आई छ यहाँ छैन, एल छ, एललाई यु मान्नु पर्यो अब पहिला, भनेपछि ln x into 1 चाहिँ dx गर्नु पर्यो क्या। अब यसलाई यु मान्नु यसलाई भी मान्नु, एन्सर निकाल्ने ट्राई गर्नु, ठिक छ। यसरी गर्न पनि सकिन्छ, बुझ्नुभयो नि। सो अल्जेब्रिक भनेको 1 2 3 4 पनि पर्न सक्छ, ठिक छ। ल यो आइलेट रुल एकदम इम्पोर्टेन्ट रुल हो, त्यही भएर यसलाई याद गरिहाल्नु है। ल अब हामी जान गइरहेको छौँ योसँग रिलेटेड केही प्रब्लम्सहरू डिल गर्ने। ल ल यो क्वेसन आफै ट्राई गर्नु, आएन भने मात्रै हेर्नु। ल integration of x cosec x cot x dx है। अब के गर्ने रे, पहिला आइलेट रुल अनुसार मेट्दिन्छु मैले, ल आइलेट, ठिक छ, एकछिन भन है, म पहिला लेखिदिन्छु। फर्मुला लेखौँ ल। You भीको integration, u integration of v minus whole integration of derivative of u integration of v whole integration है। अनि आइलेट है, याद गर्नु आइलेट है, आइएलएटी आइलेट रुल भन्छ यसलाई, ठिक छ। ल जाँदा पहिला I, I छ छैन, एल, एल छ छैन, ए, ए छ छ, यसलाई यो यही पोजिसनमा छ, एक्स इन्टु टी, टी चाहियो, टी छ त्यसपछि छ भनेपछि कसेक एक्स यही ठिक छ, यही सही प्याटर्नमा छ, ठिक छ। अब यसलाई यु मान्ने, यसलाई भी मान्ने। तर फेरि सुन्नु, यस्तो गर्दा के हुन्छ सुन्नु ल, युको त डेरिभेटिभ हुने हो नि, इन्टिग्रेसन के को हुने हो, भीको हुने हो नि। हो, अब कुरा बुझ्नु, अगर मैले यसलाई यु माने भने युको डेरिभेटिभ गर्न you into भीको फर्मुला लाउनु पर्यो, डेरिभेटिभ you into भी। तर अगर मैले यसलाई यु नमानेर यसलाई यु माने र यतिलाई भी माने भने कसेक एक्स इन्टु कट एक्सको इन्टिग्रेसन त नेगेटिभ कसेक एक्स हुन्छ नि त, अनि यसको भीको इन्टिग्रेसन गर्न सजिलो हुने भयो। यानि कि म के कन्क्लुजनमा पुगेँ भर्खर भन्दा, कहिलेकाहीँ चाहिँ आइलेट रुललाई नहेरिकन के को इन्टिग्रेसन गर्न सजिलो छ त्यसलाई हेर्ने, अनि जे को इन्टिग्रेसन गर्न सजिलो छ नि त्यसलाई चाहिँ भी मान्ने, त्यस्तो पनि गर्नुपर्ने हुनसक्छ। बुझ्नुभयो कि भएन? भनेको यसको इन्टिग्रेसन गर्न सजिलो छ त्यही भएर यसलाई भी माने, यसको इन्टिग्रेसन गर्न के अरे यसको इन्टिग्रेसन गर्न पनि सजिलो छ तर एक्स स्क्वायर बाई टू आउँछ, यसले अझै दिमाग खराब गर्छ, त्यही भएर यसलाई के माने, यु नै माने, ठिक छ। भनेको मतलब यहाँ आइलेट रुल लाग्छ, लगाइदिएँ। त्यसपछि पनि यसलाई यु माने, यसलाई भी माने, किनकि यसको इन्टिग्रेसन गर्न सजिलो छ, ठ्याक्कै एउटा एन्सर आउँछ, अनि एक्सको डेरिभेटिभ त वान हुन्छ, सजिलो हुने भएर यस्तो गर्नुपर्छ, बुझ्नुभयो नि। ल अब फर्मुला आउँदा u integration of v, u integration of v minus whole integration of derivative of u into integration of v अनि यति पुरेको इन्टिग्रेसन ए के गरे, यति पुरेको इन्टिग्रेसन, ठिक छ। अब x into cosec x into cot x को इन्टिग्रेसन नेगेटिभ कसेक एक्स हो, minus integration of derivative of x 1 into यसको इन्टिग्रेसन के हुन्छ, नेगेटिभ कसेक एक्स डिएक्स, फेरि एक्स माइनस ए के अरे माइनस एक्स कसेक एक्स, यो माइनस आएर जान्छ plus integration of cosec x. Integration of cosec x के हुन्छ, इन्टिग्रेसन अफ कसेक एक्सको फर्मुला छ गाइस, के हुन्छ भन्नु त, डाइरेक्ट लेखेँ मैले, ln cosec x plus sec x। ए एकछिनै मैले झुकेँ, एलएन के थियो फर्मुला चाहिँ याद हुनु पऱ्यो है गाइस, एक्जाम मैले होइन तपाईँले दिने हो। Cosec x minus cot x, sorry cot x है, cosec x minus cot x plus c, बुझ्नुभयो कि भएन? सो तपाईँले यसरी गर्नुपर्ने हुन्छ र एन्सर यही हुन्छ। चेक गरौँ है त एन्सर। यो कसेक हो है, कसेक एक्स ल मिल्यो, यही एन्सर। सो तपाईँले यसरी गर्न सक्नुहुन्छ यो क्वेसन, ठिक छ। नेक्स्ट क्वेसनतिर लागौँ। हेर्नु हामीले इन्टिग्रेसन बाई पार्ट्स युज गरेर इन्टिग्रेसन गर्न सिकिरहेको है। ल यो ट्राई गर्नु त, इन्टिग्रेसन अफ एक्स eco power minus x dx. ल आइलेट रुल, इलाई के लास्टमा मान्ने, पहिला के एक्स ए आयो नि भनेपछि अल्जेब्रिक भएर यसलाई यु मान्ने, यसलाई भी मान्ने। You integration of v formula याद हुनु पर्यो, minus whole integration of derivative of u into integration of v, ठिक छ नि। एक्स इन्टु eco power minus एक्सको integration eco power minus x divide by minus one, याद छ नि। इन्टिग्रेसन अफ एक्सको डेरिभेटिभ वान इन्टु eco power minus x eco power minus x divide by minus one dx. यो भनेको माइनस एक्स eco power minus x minus minus plus integration eco power minus x by dx minus x eco power minus x minus plus, अब इन्टिग्रेट यो भनेको eco power minus x by minus one plus c, यो हुन्छ माइनस एक्स eco power minus x minus eco power minus x plus c and this answer. बुझ्नु भने यसरी गर्न सक्नुहुन्छ कि तपाईँ, ठिक छ। नेक्स्ट क्वेसनतिर लागौँ। हो ल धेरै इम्पोर्टेन्ट क्वेसन है यो, यो आउन सक्छ एक्जाममा पनि, र साथसाथै यो चाहिँ फर्मुला पनि हो है। इन्टिग्रेसन अफ एलएन एक्स, त्यो भी स्क्वायर I के लेखा भन्नु होला नि फेरि, भी स्क्वायर आईको मिनिङ हो VVI, very very important. V into V, V square I, बुझ्नुभयो नि? भी स्क्वायर आईको मिनिङ हो भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ? V square I, credit goes to Narayan sir. ल सोल्युसन, यसलाई इन्टिग्रेसन है, यसलाई मैले यस्तो लेख्न मिल्छ, एलएनएक्स इन्टु वान लेख्न मिल्छ। अब आइलेट रुल लगाइदिउँ यहाँ त, किनकि मलाई you into भी लगाउनु पर्छ यसमा चाहिँ, बुझ्नुभयो नि? यसमा अरू तरिकाले काम गर्दैन। यस्तो गर्दा केलाई यु केलाई भी, एल आयो नि अगाडि, एललाई यु, ठिक छ, यु एललाई भी, यो मान्दा u integration of v minus whole integration of derivative of u, होइन यसरी ln x into integration of v, यो कुरैको एलएनएक्स इन्टु एक्सको integration x minus integration of ln एक्सको integration one by x into वानको इन्टिग्रेसन एक्स डिएक्स। एक्स र एक्स काट्यो, के भन्छ एक्स एलएन एक्स माइनस वानको integration x, and this is our answer plus c है। बुझ्नुभयो नि? एलएन एक्सको इन्टिग्रेसन के हुँदो रहेछ guys? X ln x minus x, यो फर्मुला हो, याद गर्नु है, इम्पोर्टेन्ट छ यो। यसरी गर्न सक्नुहुन्छ है। ल नेक्स्ट क्वेसनतिर लागौँ है। यो तपाईँले काम इन्टिग्रेसन अफ एलएन एक्सको होल स्क्वायर हिन्ट दिन्छु है, म हिन्ट दिन्छु, ल हिन्ट होइन गरी दिन्छु, यो इम्पोर्टेन्टै रहेछ। ल एलएन एक्स इन्टु एलएन एक्स यस्तो लेख्न पाइने, यसलाई मैले ln x into ln x ln एक्सको होल स्क्वायर, फेरि यसलाई यस्तो लेख्नु होला नि, एलएन एक्सको होल स्क्वायरलाई फेरि टु एलएन एक्स लेख्नु होला नि, यो टूलाई अगाडि लगेर हुँदैन यस्तो, किन हुँदैन? एलएन एक्सको पावर चाहिँ के छ भने के एलएन एक्स हुने हो क्या, यो के त होल स्क्वायरमा छ नि त, त्यही भएर होलमा छ नि त, त्यही भएर यो हुँदैन, यो प्रपर्टी लाग्दैन लोगालिदमको है। सो अब यसलाई यु यसलाई भी मान्नु पऱ्यो, जेलाई मान्न पनि पायो, किनकि यस्तो केसमा त दुइटै सेम छ नि त, दुइटै सेम हुँदाखेरि जेलाई यु जेलाई भी मान्न पनि पायो। अब यु भनेको के ln x integration of ln x dx minus whole integration of derivative of ln x into integration of ln x dx, ठिक छ। अब एलएन एक्सको इन्टिग्रेसन अघि भर्खर फर्मुला प्रुभ गरेँ, x ln x minus x हो कि होइन, माइनस इन्टिग्रेसन अफ एलएन एक्सको derivative one by x into x ln x minus x, यसको एक्स, यो दुइटैबाट एक्सलाई कमन तान्ने हो भने यहाँ एलएन एक्स माइनस वान हुन्छ हो, यो र यो काट, ठिक छ। यो हुन्छ ln x x ln x minus x minus integration of ln x minus one dx. Okay, so यस्तो गर्दा अब हेर्नु है, यहाँ फेरि एलएन एक्स आइपुग्यो उता, हो ठिकै छ त, के हो र हुने होइन। एलएन एक्स यसो गरौँ न, अझ ब्राकेट खोल्दौँ है, यसले एक्स एलएन एक्सको whole square minus x ln x minus integration of ln x dx plus integration of one dx, ठिक छ। ब्राकेट यो हुन्छ एक्स एलएन एक्सको whole square minus x ln x minus ln एक्सको integration के अरे एक्स एलएन एक्स माइनस एक्स हो प्लस एक्स, यसको इन्टिग्रेसन प्लस सी। जब इन्टिग्रेसन इन्टिग्रल साइन सबै हट्छ तब मात्रै सी लेख्नु ल लास्टमा। एक्स एलएन एक्सको whole square minus x ln x minus x ln x plus x plus x plus c हो। यसलाई मैले यसो लेख्थेँ एक्स एलएन एक्सको whole square minus two ln two x L, एक सेकेन्ड ढोकामा कोही आउनुभयो, सरी सरी है, x ln x plus two plus c is, this is our answer. बुझ्नुभयो नि? यसरी गर्नुपर्छ है गाई, कुरा बुझ्नु। माइनस टु ए ए भन्नै पऱ्यो, ए टु एक्स टु एक्स, ठिक छ, यसरी। सो यसरी गर्न सक्नुहुन्छ। सो नेक्स्ट क्वेसनतिर लाग्ने, एकछिनै ढोकामा कोही आउनुभयो, सरी सरी सरी, नेक्स्ट क्वेसनतिर लागौँ है। ल यो चाहिँ तपाईँको homework, x square ln three x dx। ल यो तपाईँलाई होमवर्क अहिले ट्राई गर्नु त, ल आएन भने म नेक्स्ट भिडियोमा सिकाइदिन्छु है। ल केहीमा कन्फ्युजन हुन्छ कि है, ठिक छ, नेक्स्ट क्वेसनतिर लागौँ। Integration of x cos square two x dx हो। ल यो कसरी गर्ने? आइलेट रुल, पहिला के आयो? ए आयो कि टी आयो? यो त अल्जेब्रिक र ट्रिग्नोमेट्रिक हो नि त, के आयो पहिला? ए आयो नि, यु भी। तर अब यहाँ ट्विस्ट सुन्नु, यसलाई यदि मैले भी माने भने यसको इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, कस स्क्वायर टु एक्सको इन्टिग्रेसन गाह्रो छ नि। तर यसलाई यदि मैले यु माने भने यसको डेरिभेटिभ गर्न त सजिलो छ नि त नि, होइन? त्यही भएर यो मानेर जाउँ। हेर्नु है, कन्डिसन चेन्ज भयो। अब यहाँ फेरि जेलाई भी मान्दा चाहिँ इन्टिग्रेसन गर्दा सजिलो हुन्छ नि, सरी सरी, जसको चाहिँ इन्टिग्रेसन गर्दा सजिलो हुन्छ त्यसलाई चाहिँ भी मान्ने, बुझ्नुभयो नि? सो अब ट्राई गर्दा u integration of v minus whole integration of derivative of u into integration of v, ठिक छ। यो होल यो हुन्छ cos square 2x into x square by 2 minus whole integration of 2 cos 2x into chain rule लाग्छ है, cos 2x उता जान्छ, कसको डेरिभेटिभ नेगेटिभ sin 2x, फेरि यसमा पनि चेन रुल लाग्छ, इन्टु 2 हुन्छ। यो चाहिँ तपाईँले दिमागमा गर्न सक्नु भएको छैन अझै पनि भने तपाईँको डेरिभेटिभको बेस कमजोर छ है। अहिले यसलाई मैले x square by 2 dx लेख्न सक्छु है। यो लेख्दा यो 2 र यो 2 काटिन्छ। एकछिन एकछिन है, ढोकामा कोही आउनुभयो, सरी सरी ढोकामा कोही आउनुभयो। सो म भन्दै थिएँ 2 cos यो यहाँ पुगेँ होइन। अब यहाँ चाहिँ यो कम्प्लिकेटेड थियो है गाइस, किनकि अहिलेसम्म ए 2 cos ए यसलाई सजिलो छ, ए यहाँ एक्स स्क्वायर छ है, फेरि कम्प्लिकेटेड भन्नु होइन होइन, नर्मल्ली जाउँ ल गाइस, किनकि यसमा चाहिँ कम्प्लिकेटेड बन्यो है। मैले यसो सोचेँ ठिकै छ ल, एकताल नर्मली गएर हेरौँ त, यसलाई नै यु मानौँ, यसलाई नै भी मानौँ, न त कहिले काहीँ त्यो पनि गर्नुपर्ने हुनसक्छ है, त्यो क्वेसन आउन सक्छ। You integration of के गरे, u integration of 2x dx minus whole integration of derivative of u integration of v dx। अब यो चाहिँ कसरी गर्ने यहाँ, अब x त यतिकै, अब इन्टिग्रेसनमा cos square 2x चाहिँ के गर्ने त गाइस? ल यहाँ हेर्नु ल, अब हो यसमा यस्तो गर्नु मिल्छ। हामीलाई एउटा फर्मुला थाहा छ है गाइस, के भन्दा cos square भनेपछि cos 2x के हुन्छ, cos 2x भनेको 2 cos square x minus 1 हुन्छ। यहाँ x भएको बेला यहाँ x, suppose यहाँ x नभएर 2x थियो अरे यसरी, ठिक छ कि छैन भन्नु त ल। यो 2x भए यहाँ पनि के आउँछ, यसरी 2x आउँछ, यो cos 2 2x छ क्या, बुझ्नुभयो नि, यहाँ 2x and 2x भनेपछि यो हुन्छ cos 4x is equal to 2 cos square 2x minus 1 हुन्छ भने or cos 4x plus 1 divided by 2 is equal to cos square 2x हुँदो रहेछ। भनेपछि यसको ठाउँमा मैले के लेख्नु मिल्छ, यो लेख्नु पाएँ क्या, cos 4x plus 1 divided by 2 dx, यस्तो लेख्न पाइन्छ अब हो। अब यस्तो लेख्दाखेरि चाहिँ के हुन्छ हेर्नु है, माइनस होल इन्टिग्रेसन अफ है डेरिभेटिभ अफ x भनेको 1 इन्टु cos square 2x को डेरिभेटिभ के हुन्छ अरे भर्खरै गरी, I mean इन्टिग्रेसनको लागि के गर्ने र यसलाई के लेख्नु पाएँ cos 4x plus 1 by 2 dx अनि यो पुरै dx, ठिक छ। यो गर्दा x into अब यो 1 बाई 2 बाहिर निक्ल्यो, cos 4x को इन्टिग्रेसन sin 4x हुन्छ, त्यसलाई डिभाइडेड बाई 4 हुन्छ है, याद छ नि होइन। Integration of cos ax dx sin ax divide by a, याद छ नि, यो फर्मुलाहरू याद हुनु पऱ्यो है तपाईँलाई, न त सकिँदैन फेरि है। अनि माइनस अब इन्टिग्रेसन अफ 1 इन्टु यो भने यो नै हुन्छ, यो पनि के हुन्छ 1 बाई 2 बाहिर निक्लिन्छ। अनि फेरि सुन्नु है, यो 1 को त बाँकी छ नि अझै, सरी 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 एकैछिन ल मैले गडबड गरेँ, यो 1 बाई 2 बाहिर निक्ल्यो, यसको इन्टिग्रेसन यो प्लस होइन 1 बाई 1 को इन्टिग्रेसन त बाँकी नै छ नि अझै, 1 को इन्टिग्रेसन के हुन्छ x, ठिक छ। अब चाहिँ भयो यो 1 माइनस इन्टिग्रेसन अफ यो पनि त्यही sin 4x, यो 1 बाई 2 यता छ, sin 4x by 4 है प्लस प्लस के प्लस x। अब यो भनेको x 1 x by 2, यसो गरौँ न अझ ब्राकेट खोलिदिउँ यसले होइन, यसले मल्टिप्लाई गर्दा x sin 4x divide by 8 plus x square by 2 minus अब यो 1 बाई 2 बाहिर निक्लिन्छ, फेरि integration of sin 4x के हुन्छ ल भन्नु, अब integration of sin 4x by 4 त्यो हुन्छ negative cos 4x, 1 by 4 पनि बाहिर निक्ल्यो है यहाँ फेरि, अब त यसको इन्टिग्रेसन गर्दा के, अनि cos 4x divided by 4 plus फेरि कम्प्लिकेटेड बनाएँ मैले पढ्न एकैछिन, 1 बाई 2 बाहिर निक्ल्यो, integration of sin 4x divided by 4 plus x हो, अथवा यो dx plus integration of x dx, यसो गर्नु पाइन्छ होइन। यो गर्दा x sin 4x by 8 plus x square by 2 minus 1 by 2, यो 1 बाई 4 बाहिर निकालिदिउँ, 1 by 4 into sin 4x को negative cos 4x by 4 हो, प्लस यसको के हुन्छ एक्स स्क्वायर बाई 2 हो। अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि जे आउँछ त्यो नै हाम्रो के हुन्छ एन्सर हुन्छ। Let's check the answer है। सिम्प्लिफाई गर्ने काम तपाईँलाई छोडिदिएँ मैले 14 नम्बरको।
ओके, एकछिन सिम्प्लिफाई गरौँ ल, मलाई सक्ला यहाँ। X sine 4x by 8 plus x square by 2 minus, यो ब्राकेट खोलिदिउँ है। अब माइनस माइनस यो प्लस हुन्छ ब्राकेट खोल्दा, त्यसपछि cos 4x divide by 4, 4 the 16, 2 the 32 है, 32। फेरि माइनस यसले यसलाई पनि मल्टिप्लाई गर्दा यक्स स्क्वायर बाई 4 के हुन्छ अरे एन्सर भन है। 14को x square by 4 plus cos 4x। A okay, यो पोजिटिभ आउँछ अरे नि त, भन यता कतै गडबड भयो भनेपछि यहाँ माइनस हुनुपर्छ है गाइस, भन है यहाँ माइनस हुनुपर्छ है, क्या हो त, यहाँ माइनस हुनै मिल्दैन है, यहाँ बिचमा पोजिटिभ आएको छ है, यो नै पोजिटिभ हुन्छ अरे गाइस, कसरी हो यो, कसरी पोजिटिभ हुन्छ? यसले यसलाई मल्टिप्लाई गर्छ, नेगेटिभ साइन आइहाल्छ होइन। अगर फेरि यो नेगेटिभ भइदिएन भने चाहिँ यो र यसले फेरि पोजिटिभ दिँदैन यो है, होइन होइन गाइस, यो नेगेटिभ हुन मिल्छ त केही गरी पख्ने, ए मिलिहाल्छ नि ह्यात तेरिका। यो अनि इन्टिग्रेसन यो कस 4x, अनि मैले यो माइनसले यसलाई पनि इन्टिग्रेट गर्नु परेन, यसलाई इन्टिग्रेट गर्दा यो त माइनसले मल्टिप्लाई गर्छ नि, यो माइनस हुन्छ है गाइस, यो त माइनस हुँदो रहेछ, अनि यो माइनस माइनस प्लस, एन्सर यही हो है, प्लस सी, बुझ्नुभयो? यसरी गर्न सक्नुहुन्छ। यो त माइनस प्लसको मिस्टेक भयो। ल नेक्स्ट क्वेसनतिर लागौँ है। ल आजको लास्ट क्वेसन ल, अनि सक्यो। Integration of cosec square x dx, अब सल्युसन लेख्नु, Cosec square x, cosec cube x sorry. अब let I is equal to, अब एउटा नयाँ केस आइपुग्यो है गाइस, यहाँ ध्यान दिएर हेर्नु ठिक छ, x or I is equal to integration of cosec square x into cosec x dx। खै त्यो केस आएन त यार, आउला आउला भनेर पुरै आउँदै आएन, पख्न अझै आउँदैन क्या, पख्ने अर यसरी गर्ने है गर्नु चाहिँ। अब केलाई यु केलाई भी, जेलाई इन्टिग्रेसन गर्न चाहिँ सजिलो छ त्यसलाई चाहिँ भी मान्नु, यसको इन्टिग्रेसन सजिलो छ यसलाई भी मान्नु, किन? किनकि कसेक स्क्वायर एक्सको इन्टिग्रेसन के हुन्छ भन्नु त ल, के हुन्छ? Cot x, negative cot x है। सो त्यो लाउँदा त्यो गर्दा सजिलो छ, यसलाई भी मान्नु यसलाई यु मान्नु, किनकि यसको डेरिभेटिभ सजिलो छ। U integration of v minus whole integration of derivative of u into integration of v। यसको integration negative cot x minus integration of cosec x को integration के? Negative cosec x cot x into cosec x को cosec square x को integration के ल भन्नु त? Cosec square x को integration अघि भनेर लेखाएको थिएँ त, cot x, negative cot x है। यसलाई यस्तो लेख्नु पायो, Negative cosec x cot x minus minus plus, तर यो माइनसले फेरि minus integration of cosec x cot square x। अझ अझ गर्नु आयो गाइस। ओ कसे ए यसलाई यस्तो लेख्नु त कन भने sine cos tan cosec cos by sine होइन, कस्तो कस गर्नु आयो, sine cos tan cosec sine x into cos square x by sine square x। त्यो गर्दा हुँदैन, यसरी आउँदैन है। के गर्न सकिएन ल भन्नु गाइस, अब यसमा सोच्नु, इन्टिग्रेसन गर्दा यस्तो गर्नु सर बरु त्यसलाई नै यु मानेको भए पनि कम्प्लिटेड हुन्थ्यो, कम्प्लिटेड हुन्थ्यो। फेरि कसेक एक्सको इन्टिग्रेसन लगाइरहनु पर्छ नि त, त्यसमै पुगिन्छ। कहाँ खै त्यो फर्मुला cosec x minus cot x लाउँदाखेरि चाहिँ हुन्छ कि ल, त्यही लाउँदा है यसरी कम्प्लिकेटेड बन्यो। त्यही भएर हामी के गर्छौँ अब, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि आउन सक्छ है, अहिलेसम्म यो भेटाएको छैन त्यस्तो क्वेसन, किन भेट्दै भेटिने होइन, तर कहिलेकाहीँ चाहिँ जेलाई इन्टिग्रेसन गर्न सजिलो छ त्यसलाई पनि यु मानेर जानुपर्ने हुनसक्छ है। सो अहिले चाहिँ अब यसलाई नै यु मानौँ, यसलाई नै भी मानौँ है, किनकि यसरी एन्सर गरेर कम्प्लिकेटेड भयो। You integration of v whole, अब यो त अझै कम्प्लिकेटेड हो नि, derivative of u Cosec square एक्सको डेरिभेटिभ कहाँ खोज्न जानु? आमामा, यो धेरै लेन्थ हुन्छ। इन्टिग्रेसन अफ भी यो एकछिन एकछिन, सरी सरी है। So cosec square x into cosec x integration के हुन्छ? Ln cosec x minus cot x होइन? त्यो अघि भर्खर लेखाएको थिएँ, बिर्सेँ कि कट एक्स थियो होइन? Cosec x minus cot x, ठिक छ। माइनस यो मोडुलस साइन है, ब्राकेट दिन पनि पाउनुहुन्छ होइन। अब two cosec x into cosec x integrate chain rule लाग्छ नि त। Cosec x integrate negative cosec x cot x into यसको के हुन्छ? Ln cosec x minus cot x। यो पुरैको इन्टिग्रेसन छ फेरि। एकदम अझै कम्प्लिकेटेड भयो। यसरी काम गरेन गाइस, यसरी काम गरेन। क्वेसन त यही हो नि। यसरी काम गरेन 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 भनेपछि होइन गाइस, त्यसरी नै जाउँ, त्यसरी नै जाउँ बरु। त्यहाँ यो त अझै कम्प्लिकेटेड बन्यो नि त होइन? जेलाई चाहिँ इन्टिग्रेट गर्न सजिलो हुन्छ त्यसलाई यु, जेलाई चाहिँ इन्टिग्रेट गर्न गाह्रो हुन्छ त्यसलाई, ए जेलाई इन्टिग्रेट गर्न सजिलो त्यसलाई भी, अनि जेलाई सजिलो गाह्रो त्यसलाई यु है। Or u integration of v minus whole integration of derivative of u integration of v है। अब यो लाउँदा फेरि त्यही cosec x into cosec square x integration भयो भने फेरि यार यो त के नेगेटिभ कट एक्स माइनस यो भनेको कसेक एक्स इन्टिग्रेसन के डेरिभेटिभ के negative cosec x cot x है इन्टु कसेक स्क्वायर एक्सको इन्टिग्रेसन के हो अरे guys? Negative cot x dx है। यो लाउँदा negative cosec x cot x minus plus minus फेरि माइनस है integration of cosec x cot square x dx। ए आइसकेको छ त कति टाइम यो कट स्क्वायरलाई त यस्तो लेख्नु मिल्दैन, कोसेता कसकोट होइन, cosec square x minus cot square एक्सलाई त के लेख्नु वान लेख्न मिल्दैन। भनेपछि कस मैले कट स्क्वायर एक्सलाई के लेख्ने? Cosec square x minus one लेख्न मिल्दैन। यसलाई मैले के cosec square x minus one लेखौँ है त यसलाई। ए भेटिहाल्यो नि, त्यही क्वेसन भेट्यो यार, cosec square x minus one लेखेर मिल्यो नि त। त्यो लेख्दा आहा चाहिएकै क्वेसन भेट्यो होला। यो हामीले I equal to गर्दैछौँ है यता, I equal to negative cosec x cot x minus integration of यो ब्राकेट खोलिदिउँ न कसेक क्युब एक्स डिएक्स हो। फेरि माइनस माइनस प्लस गरेर इन्टिग्रेसन अफ वान डिएक्स गरौँ। ए इन्टिग्रेसन अफ फेरि यसले यसलाई गर कसेक एक्स डिएक्स। अब कुरा बुझ्नु, यो त फेरि क्वेसन के जस्तो आइपुग्यो नि। अब के गर्ने? अब ध्यान दिएर सुन्नु, यस्तो प्रब्लम आउँदाखेरि कहिले काहीँ चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दा यसलाई त मैले के मानेको, आई मानेको हो कि होइन? भनेपछि मैले यस्तो लेख्नु पाएँ यसलाई I is equal to I cosec x cot x minus यतिलाई त मैले आई लेख्न पाएँ नि, आई माने भने त यसलाई मैले I plus integration of cosec x ln cosec x minus cot x plus c। अब यो आईलाई उता पठाइदिउँ, हेर्नु है यहाँ कस्तो खतरा हुन्छ। अब आईलाई उता पठाइदिने हो भने माइनस I उता जाँदा प्लस I हुन्छ, I plus I two I हुन्छ। यो इक्वल टु के हुँदो रहेछ? Negative cosec x cot x plus ln cosec x minus cot x plus c है। अब हामीलाई त आई पत्ता लगाउँछ, यसको इन्टिग्रेसन पत्ता लगाउँछ, त्यो भनेको टूलाई उता पठाइदिउँ न, negative cosec x cot x plus ln cosec x minus cot x whole divided by two plus c। अब यो जे आयो त्यो आई आएको हो कि होइन? आई भनेको त के हो? Integration of cosec cube x dx हो नि। यानि कि integration of cosec cube x dx के हुँदो रहेछ? यो हुँदो रहेछ। यसरी गर्नुपर्ने हुनुपर्ने हुनसक्छ है गाइस। ल हेर्नु के गरेर मैले कहिले काहीँ चाहिँ यसरी जेलाई चाहिँ सुरुमा लेट गराएर त्यसलाई पछि गएर फिर्ता हालिदिनु पनि पर्ने हुनसक्छ, फेरि रिपिट हुन थाल्यो भने, ठिक छ। त्यस्तो बेला यस्तो पनि मैले यही क्वेसन खोजिरहेको थिएँ, ठ्याक्कै परेन, बुझ्नु भएन? यसरी तपाईँले के गर्न सक्नुहुन्छ, प्रब्लमहरू डिल गर्न सक्नुहुन्छ इन्टिग्रेसन बाई पार्ट्स युज गरेर। सो अब हामी नेक्स्ट भिडियोबाट चाहिँ 12 क्लाससँग रिलेटेड एन्टिडेरिभेटिभ प्रब्लमहरू चाहिँ कसरी हामी सल्भ गर्न सक्छौँ भनेर सिक्छौँ है। सो यही थियो आजको भिडियो, पढ्दै गर्नु, प्र्याक्टिस गर्दै गर्नु। अनि त्यसपछि 12 क्लासको त्यो सिद्धिसकेपछि चाहिँ हामी फेरि 11 क्लासको डिफाइनाइट इन्टिग्रलमा फर्किन्छौँ अनि एप्लिकेसन अफ डेरिभेटिभमा पुग्छौँ है। सो यही थियो आजको भिडियो, नमस्कार, जय नेपाल।